सपोर्ट गर्यो भने चाहिँ उसले मलाई टोटल्ली म चाहिँ दुश्मन ठान्छ, यो गलत हो कि हो नानी?
सकिन्छ। उम्,
म हो दिदी, म कुनै कुरामा गल्ती मलाई भन्न पर्दैन। सबै यहाँ आएको उनीहरूले आफूले देखाएको भने सबै भ्युवर्सहरूलाई म गलतमा गलत थिएँ भन्न पनि त पायो नि त। मैले भन्न खोजेको यो मात्रै हो कि मिनाले मलाई त्यही हिसाबले हो भने त यसले जति नै दुश्मन त मिनाले पनि लिन्थ्यो नि त, किनकि त गलतमा त गलत छस्, ओइ तँलाई म अझै गलत गर्दैछ, अझै तँलाई नङ्ग्याउँछु भनेर म थ्रेटनिङ दिने मिनालाई होइन।
उम्।
यदि ऊ पनि सही थियो, मिना जति नै सोच्ने सक्ने थियो भने त उसले पनि भन्थ्यो होला नि त, यो होइन महारानीले यति नराम्रो त मेरो लागि बोलेको छैन, कुनै कुरामा सपोर्ट गरेछ भनेर ऊ चाहिँ किन आउँदैन त? उसले मलाई दुश्मन ठान्छ, मिनालाई सपोर्ट गर। मिनालाई मैले 100% के कुरामा सपोर्ट गरेको छु त? गलतलाई गलत भनेको छु मिनालाई, सहीलाई सही भनेको छु। त बाँच्नु पाउनुपर्छ, तेरो अधिकार हो।
ऊ त गलतै छैन नि, ऊ त गलतै छैन, ऊ त्यत्रो गल्ती गरेको छ, म गलतै छुइनँ भन्छ।
ऊ त्यस्तो गर्छ, त्यो कुराले चाहिँ घमण्ड बेसी छ।
मलाई चाहिँ के लाग्छ भने नि साँच्ची होइन।
यति हो कुरो। अबदेखि आजको दिनदेखि मिसेल कोही छ दिदीबहिनी, तिमीहरू मेरो आफ्नो भ्युवर्स एउटा राम्रो साथी ठान्छौ भने यो विषयमा कुरा नगरौँ। यसले मलाई दुनियाँका यो म गर्छु यो गर्छु
नाइ, म त कहिले हजुरलाई त्यस्तो हुने कुरा नै गर्दिनँ
नगरौँ नाना
ल
होइन।
नगरौँ, हाम्रै बारेमा बोलौँ बरु।
है, मैले कमिटमेन्ट गरेको छु तिमीहरूसँग, आइन्दादेखि यो कुरा ननिकाल्नु।
म त जाँदै जाँदिनँ, कुरै सुन्न जान छोडिदिएको अब त।
र अर्को कुरा अब डराउँछ महारानी भन्ने छ भने म नेपाल जाने दिनमा टिकट काटेको 3 महिना अगाडि टिकट काट्छु, किनकि म अब सायद दसैँमा जान्छु होला है, I'm not sure. मेरो सिचुएसन हेर्नुपर्छ, मेरो व्यवहार हेर्नुपर्छ, मेरो बालबच्चा, अनि मात्रै म नेपाल जाने पुरै पुरै डिसिजन गर्ने हो। यिनीहरूको जस्तो यो त्यो दुनियाँको लुटेर होइन, म त मेरो पैसाले जानुपर्छ बहिनी। म कति कमाउँछु र कति जमाउँछु महिनामा, अनि त्यो पैसाले म कसरी नेपाल पुग्छु र कसरी फर्किनुपर्छ, मेरो बच्चाको भविष्य कसरी, त्यो त मलाई थाहा छ नि त। यिनीहरू जस्तो त्यसलाई लुट्छु, त्यो मुजी लौडेलाई भेट्छु अनि त्योसँग चिकाउँछु अनि पैसा लुट्छु, साथीको पोइ खोज्छु अनि त्यसको पैसा लुट्छु भन्ने त ममा छैन नि त। भएको भए 18 वर्ष भइसक्यो मेरो बुढोसँग सम्बन्ध न, अझैसम्म त म कुन कुन पोइको कहाँ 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 के के गरेर हिँड्थेँ, हिँड्दिनँ थिएँ।
उम्।
हजुर।
अहिलेसम्म मेरो पैसाले, मैले यो पैसाले यति सेभिङ गर्नुपर्छ, यति पैसाले यो गर्नुपर्छ, यतिले यो गर्नुपर्छ भनेर हिँडेको मान्छे मेरो पैसाले पुग्यो भने म दसैँमा जान्छु। जाँदाखेरि म यो एयरपोर्टबाट सुरु भएदेखि अन्तिम म नेपाल ल्यान्ड हुँदासम्म यसले कहाँ कहाँ के के गर्छु भनेको छ। ल तपाईँहरूलाई म खुलेआम त्यहीँ गएर भन्छु, मलाई पक्रियो, मलाई पक्रियो, म सफाइ दिएछु, म सफाइ भ्याएँ भने थुन्यो थुन्यो, ल यति चाहिँ गरेर देखा, होइन भने मलाई थ्रेटनिङ दिने काम बन्द गर आजको दिनदेखि, आजको दिनदेखि बन्द गर, बस त्यति हो। कहिले पनि मसँग मुद्दा लडेर चाहिँ काम छैन। तँ अरूको निर्भरमा बस्ने मान्छे, मैले अस्तिदेखि भनेको छु, तेरो निर्भरमा तँ अरूको निर्भरमा बस्ने मान्छे, म मेरो
परजीवी परजीवीलाई गाह्रो छ हौ नाना त ऊ मात्रै भुकेको मात्रै हो, परजीवी हो।
आफ्नो कमाइले हिँड्ने मान्छे। नसक्ने कुरा युट्युबमा आएको छ र मात्रै भनेको, युट्युबमा कतिजनाले हेरेको छ, त्यही भएर म क्लियर दिन, क्लियरिफिकेसन मबाट हुँदैछ। चुप लाग्छ चुप लाग, मेरो नाम लिएको छुइनँ। ए हो र फेरि महारानी त्यो कालो घुम्टो ओढ्ने यस्तो त्यस्तो, यो चाहिँ बन्द गर, मेरो नाम चाहिँ नलेकै राम्रो। चुप गराउनलाई होइन, चुप गराउनलाई तँलाई खोजेकै होइन। चुप गराउन थियो भने तेरो भिडियो अस्ति नै 2-3 महिना अगाडि नै देखाइदिन्थेँ तेरो भिडियोमा। चुप गराउन चाहन्थेँ भने ममा सेल्फिसनेस थियो, म आफू अगाडि बढ्न थियो भने म त्यति बेलै गरिदिन्थेँ। म त्यति बेलै किन गरिनँ भने गरेर जा, बस त्यति हो है। ल केटी हो, मेरो भन्ने यति हो, आइन्दादेखि यो कुरा नगर, गर्न पर्यो। जे गर्छु भने चाहिँ त्यो पुरा पर्खेर बस्छु म, केही फरक पर्दैन। ल
हस्।
यही भन्न थियो तिमीहरूलाई।
ओके।
तिमीहरूबाट कुरा निस्किन्छ, मलाई केही भन्न मन लाग्छ, भोलि कुरा बढेर जान्छ, फेरि भन्छ यो भन्छ, फेरि महारानीले यही कुरा सुरु गर्छ भन्छ के फेरि।
दिदी तर साँच्चै भनेको होइन, मलाई चाहिँ त्यस्तो कुराहरू सुनेर ल्याएर तपाईँलाई लगाउनु मनै लाग्दैन। अहिलेसम्म मैले लगाएको पनि छैन है। म त सुनेको नसुने गरिदिन्छु जहिले।
अब चाहिँ नगर्नु, यो कुरामा बन्द गर्नु, यो कुरामा बन्द गर्नु सके भरे। अब तिमीहरू जो जो मेरो गुड भ्युवर्स छ यो कुराहरू चाहिँ बन्द गरिदेऊ, किनभने यसले जसरी युट्युबमा देखिसकेको छ भने त कतिजनाले युट्युब भनेको त कहाँ कहाँ जान्छ, को कोलाई थाहा हुन्छ होइन। गर्छु भनेको कुरा कम्प्लिट गर, ठिक छ, म भाग्दिनँ, के भएको छ र? म त छोराछोरी पढाइसकेको, ए म त अब पुरै सेटल भइसकेको मान्छे, मलाई त के पिर छ र? तेरो त बच्चा छ, अलि ध्यान दे, म त तेरो दया लाग्छ मलाई त, तेरो सिचुएसनमा म पनि थिएँ भने मैले कतिचोटि यसलाई उदाहरण दिन खोजेँ, यो बुझ्दैन, यिनीहरूले बुझ्दैन हौ, बुझ्दैन क्या मिसेल, यिनीहरू बुझ्दैन।
सम्झायो भने नि नाना, जसले सम्झाउँछ उसको त्यही हो शत्रु, त्यही हो ठुलो शत्रु।
दिदी तपाईँले यसरी सम्झाउँदा होइन, आफ्नो गल्ती एक्सेप्ट गरेर हजुरको मैले अस्ति पनि भने नि, एक्सेप्ट गरेको भए धेरै।
उम्।
माथि राम्रो हुने मान्छे हो क्या, दिमाग खियाउँदैन थियो कि त्यसले, नभएको दिमाग खियाएर के गर्ने भन्नु त।
त्यो सम्झाउँदा सम्झिने मान्छे भए पो सम्झाउनु त, त्यो त एकदम गलत मान्छे हो। ऊ त सोध्छ मैले जे गरेँ राम्रो गरेँ, उसको दिमागमा त्यही छ।
त्यही त भनेको। मैले कति कुराहरू अझै बच्चा प्लानिङ भनेर मैले पुरा बिल्ला लाग्दो क्लिप्स देखेँ है। अनि मैले म दुश्मनी ठाने पनि कमसेकम एकछिन त सुन्न, बच्चा नबना यार। मैले किन भने त तेरो उसकै राम्रो। अहिले पनि कि अहिले म यस्तो मान्छे छु कि कसो मलाई कि म एग्रेसन रिसाउने भने एकैछिन मात्रै हो कि एकछिन पछाडि फर्किहाल्छु कि म रिस राखिराख्दिनँ मान्छेसँग।
दया लागिहाल्छ होइन।
अनि मैले उसको जतिसुकै उसले मलाई जेसुकै भने पनि मैले के उसको जे छ राम्रोको लागि भोलि त्यो कुरा चाहिँ भनि नै राख्छु। म दुश्मनै भयो भने भन्छु कि नगर के यो कुरा नगर, जुन कुरा त गर्दैछस् नगर, आफ्नो लाइफ सेक्योर गर्न। मैले पाल्नु परेको छ, त्यसले पाल्नु परेको छ, मेरो चिन्ता लिनु परेको छ, थुक्का बेकुफ।
उम्, तपाईँले सम्झाउनुहुन्छ नि, तपाईँ ठुलो शत्रु हो उसको।
आफ्नो बुद्धि इस्तेमाल गर्न सकेन भने अरूको गर्छ। अनि यति भने, यति राम्रो कुराहरू भने, मेरो गेस्टमा लिएँ, किन दुश्मन ठान्थेँ भने म गेस्टमा लिन्थेँ उसको लागिमा, ओए तेरो पनि केही कुरा छ भने राख, यिनीहरूले तँलाई यस्तो यस्तो भन्दैछ, तैँले पनि यो कुरा क्लियर गर्नुपर्छ भन्थेँ त म गेस्टमा लिन्थेँ उसलाई, लिन्न थिएँ नि।
उम्,
मैले लिएको छु नि उसलाई मैले गेस्टमा कतिचोटि गीता, तेरो पनि भन्,
हो त, देखेको छु। म तपाईँको लाइभ हेडफोन कानमा लाएर सुनेर बस्छु।
सबले नभन्, यति पनि नभन्।
म सुन्दै काम गर्दै, अब जतिखेर यहाँ बोजूसँग होइन्छ, बोलिराख्न पाइँदैन, के हुन्छ, हेडफोन लायो अनि सुनेर बसिरहन्छु म। थाहा छ मलाई।
अबदेखि चाहिँ डरायो फेरि महारानीले बन्द गर्यो, यो पुरै छोडिदिनु सबैजनाले। उसले जे कुरा गर्छु भनेको छ हेरौँ न त। के गर्दैछ हौ तिमीहरू? को आयो फेरि यति बेला? को आयो? को आउँछ अनि फेरि जान्छ? के हो यो? म त यो गेस्टमा अबदेखि नआऊ है, गेस्टमा आउँछ यसरी घुम्छ अनि जान्छ यार। बल्ल तारा चाहिँ रह्यो।
कति बज्यो नाना?
हजुर ऊ पनि गयो देख्यौ?
कति बज्यो?
यहाँ त 10 त बज्दैछ, 10:50 त हुँदैछ, यो त भर्खर उज्यालो हुँदैछ मेरोमा त।
एक घन्टाको डिफरेन्ट रहेछ।
म त अनि भोलि छुट्टी हो, अनि म ढिलोसम्म बस्छु। योभन्दा धेरै पहिला गतिलोवाला कन्ट्रोभर्सीमा छिर्न सक्थेँ कि म त्यतिसम्म ओपिनियन मेरो आफ्नो स्ट्रङ पोइन्ट राख्न सक्ने मान्छे हो कि म पहिल्यै यस्तो मुजी कचरा कन्ट्रोभर्सीमा त छिर्नै पनि थिइनँ हौ गीता। म कसम होला क्या मिसेल,